आज त घाम त एकदम चर्को लाग्यो कि।
अर्को लागेको थियो, म ननिस्केको त।
यहाँबाट यतै यता। सानो जाँदैछ
हेलो, welcome and नमस्ते भन्न चाहन्छु यहाँहरूलाई भिएम ब्लग्स युट्युब च्यानलमा। आजको नयाँ एपिसोड, आजको यात्रा रहेको छ गोलाघाट। हजुर, तपाईँहरूले थम्बनेल हेर्दै थाहा पाइसक्नु भएको छ गोलाघाट। गोलाघाट एउटा यस्तो डेस्टिनेसन हो जहाँ आन्तरिक तथा बाह्य जिल्लाका पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ र सिजनमा त यहाँ तपाईँको अन्तर्राष्ट्रिय स्तरका यो यात्रा गर्ने समय त होइन यो बर्खाको सिजनमा, तैपनि आज राम्रोसँग घाम लागेको र आज दिन खुलेको हुनाले हाम्रो आजको शनिबारलाई एउटा रमाइलो ठाउँमा गएर बिताउँ भन्ने उद्देश्यले हामीले आजको यात्रा गोलाघाटलाई चयन गरेका छौँ र गोलाघाट हाम्रो डेस्टिनेसन खासै धेरै टाढा छैन, हामी नजिकै छौँ। गोलाघाट भन्नुपर्दा तपाईँहरूलाई चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 28मा पर्दछ। यो नारायणी र राप्तीको सङ्गम स्थल दोभान हो र यसमा धेरै पर्यटकहरू आउने गर्दछन् सिजनमा। हामी पनि यस अफ सिजन भए पनि अहिले हाम्रो फुर्सदको समयलाई सदुपयोग गरौँ भन्ने उद्देश्यले हामीले आजको यात्रा गोलाघाटलाई चयन गरेका छौँ। हस् त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जो जसले र सब्सक्राइब गरेकोलाई धन्यवाद, नगरेकोहरूलाई उहाँहरूलाई गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, जसले थोरै भए पनि भिडियो बनाउनको लागि थोरै हौसला मिल्नेछ, उत्साह मिल्नेछ भन्ने आशा गरेको छु। आशा छ यहाँहरूले अहिलेसम्म साथ सपोर्ट दिएर आउनुभएको छ, अझै पनि दिइरहनु हुनेछ भन्ने आशा गरेको छु। र यस्तै गरी नयाँ नयाँ ठाउँहरूको भिडियो बनाउने क्रममा आज हामीले गोलाघाटलाई चयन गरेका छौँ र आगामी दिनहरूमा राम्रो ठाउँहरूको भिडियो प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
अहिले फर्केर आउनु पसन्द नि त्यहाँ। अहिले अलिक शीतल पनि हुन्छ फर्किँदाखेरि, अनि फर्केर बस्छ जाने। बाटोहरू यस्तै सानोमा यस्तै घुमाउनेहरू टन्नै आउँछ साथीहरू यतातिर त्यहाँ।
अब अगाडि पुरा गाडी छ। आज राम्रो छ मकै सुकाउनु जाउँ। यो चाहिँ नारायणी छेउैमा आइसक्यो। नारायणी way to Narayani river पट्टै उतापट्टि पर हामी आउने यहाँ पुरै सुकेर आएको नि है। अहिले त पुरै अनि फेरि ढाकिरहेको। योभन्दा उतापट्टि पनि छ उता नि छ। गियर तल दुईमा झर्ने होइन, माथिसम्म चाहिँ एकमा राख्छ नि। एकमा हाल, एकमा हाल भने त कतिमा राखेको छु? पटाक अलिक बढी पटार भने कहाँ ठेल्न सक्दैन, पछाडि गएपछि सक्दैन, फेरि ब्रेक सेक छैन। फेरि ब्रेकमा राखेर बटार्ने भने त्यहाँदेखि बटार्नु पऱ्यो नि त नि। गाइस, यो नारायणी खोला है, यो नारायणी खोला पुरै उर्लेर आएछ, कालो निलो भएर पुरै धनीको हो त नि। होइन, यसमा एक्स्ट्रा माइक भएन भने त्यति राम्रो साउन्ड आउँदैन क्या, ट्रेडिसनल माइक चाहिन्छ कि। पुरै जाली बाँधेर रहेछ है यसको सपोर्टहरू, पुरै जाली बाँधेर रहेछ यो। त्यो नबानेको भए यो सब हट्दैछ त्यो खोलाले। तै पनि अब गर्नै पर्छ भने त। बाइक कता राख्ने हो त नि? घामले टटाउने भयो नि त।
होटलतिर राख्ने नि हुन्छ, यता भित्र यतै अगाडि पार्किङ गर्ने हुन्छ।
यो कसलाई देखाउनु पर्छ
उहाँ शीतलमा राखौँ न ल, उहाँ शीतलमा राखौँ न
यता शीतला भन्दा नि यता अगाडि राख्नु न,
त्यो बोटमा।
यता नराख्नु, यता होटलको गाडीहरू आइरहन्छ यता नि यता अगाडि राख्दैन, एक साइडमा राख्नु भयो भने राम्रो हुन्छ नि त।
ल पैसा लिनु, कति रुपियाँ भन्नुभयो?
एकजनाको 20 रुपियाँ हो, एकजनाको नाम भन्नु।
विष्णु मोक्तान।
भरतपुर वडा नम्बर कति पर्छ?
24।
10 भन्नुभयो।
24।
त्यो भएर यता राखिदिनु भनेको, अहिले त ठुल्ठुलो गाडी आउँछ, घुमाउनु सक्नुहुन्छ।
पानी खानेहरूमा
पानी ल्याउनु, पानी ल्याउनु, यहाँ खुद्रा आउँछ यहाँबाट अहिले, यहाँबाट खुद्रा
यतै भित्र राखिदिनु न दाइ।
हजुर
यता के पुलिसहरूको ऊ चाहिँ सशस्त्र प्रहरीको गाडीहरू आइरहन्छ, टर्निङ पुग्दैन नि त।
त्यहाँ राखिदियो नि त ल, त्यहाँ लगेर
यतै राखिदिनु।
एक साइडमा राखिदिनु भयो भने राम्रो हुन्छ।
हिँड्ने ठाउँ
हिजोको घटनाले गर्दाखेरि ल हुँदैन।
पार्किङ भनेर लेखेको रहेछ, त्यतै राख्नुपर्छ भन्ने नियम बनाएर रहेछ होइन। पानी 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 दिन्न मलाई। होइन कति होला नि। आज घाममा अहिलेको निकै चर्को लागेको छ घाम। हस् गाइस, चिसो पानी खाने, खोला हेर्ने अनि जाने। यति तात्यो यति तात्यो, म क्यामेरा त पुरै ओभर हिट हुनेसम्म तातिरहेको कि। यता चाहिँ जङ्गल यता
हाम्रो यो साइलाबाहरू अनि पहिला पहिला अनि इन्डिया जाँदाखेरि कहाँ नानघाट भएर जान्थ्यो त नि, यो जङ्गल जङ्गल छिरेर जाने कुरो।
यहाँ के को डाम हो?
यहाँ त घाँस गएको रहेछ।
डामै डाममा खुट्टाको।
के त अब यहीँ साइकल लिएर यहीँ आउनु रहेछ त।
भित्रबाट आउने दिने
उताबाट त जानिदिन्छ होला है।
होला नि। भ्यू टावर पनि बनाएको रहेछ त्यहाँ होइन।
यही भ्यू टावर रहेछ।
भ्यू पोइन्ट भनेर देखाउने चाहिँ यही रहेछ क्या म्यापमा।
यही हो।
ऊ त्यहाँबाट जानु मिल्छ त्यो बाटो।
कहाँ?
ऊ त्यहाँबाट, यहाँबाट भित्र छिर्यो अनि ऊ त्यहाँबाट
हो हो। यस गाइस, आज असारको चाहिँ अन्तिम शनिबार, चितवनमा चाहिँ राप्ती र नारायणीको दोभान
ल यहाँ त चढाउने रहेछ।
गोलाघाट। बाटो त यहाँ त ब्रेक गरिदिएछ त,
यताबाट जानुपर्ने भयो, उता क्रस गरौँ, यहाँबाट क्रस गरौँ न।
बाटै बन्द।
बाटो चाहिँ यहाँ
यता आएर यहाँनिर बाटो सकाइदियो।
यहाँ पढ्दै रहेछ।
ब्रेक भएछ।
यति उकालो छोड्दै भनेको ठुलो आएको रहेछ।
यस त्यहाँनिर क्रस गर्ने ठाउँ होला त।
जाने ठाउँ हेर्दा त यहाँबाट त्यो टोडासम्म जानु पर्ने, गएको हेर्नु पनि जाने ठाउँ यहीँ जस्तो छ।
मान्छेहरू त हिँडेको रहेछ हिँड्न त यतै त्यहाँनिर छ कि
कता अनि यहाँको मान्छेहरू माथि जानु पऱ्यो नि, यहाँबाट जानु, यहाँबाट जान्छ नि त।
सिधै।
यहाँबाट तर जान्छ। 15-20 मिनट हिँड्यो भने पुगिहाल्छ।
त्यति माथिको माथि भनेर
शीतल भयो यार, भाँच्ने जस्तो रहेछ यहाँबाट।
उता अगाडि त जङ्गलको एरिया हुन्छ।
छ रहेछ, छ यहाँ पोल तेर्सिएको रहेछ कि, पोल लडेर तेर्सिएको रहेछ, यहाँबाट जान सकियो।
रोक्नु पहिला म जान्छु।
पहिला मै जान्छु नि, अल्झेर नाक टेक्लो बरु हिँड्न जान्दैन तिमीहरू।
पानी परेको छैन, डराउनु परेन नि त। ए पानी त यताबाटको यता आएको रहेछ त अनि, त्यो नारायणीपट्टिको।
नारायणपट्टिको कि यता आएको?
अँ यो सब यतापट्टि गएको छ त, यता गएको रहेछ कि पानी।
यता त गइरहेको त।
ढलरको घारी रहेछ यता है, शीतल छ यहाँ। एसीमा छिरे जस्तै भयो नि त।
शीतल है।
हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ भिएम ब्लग्स युट्युब च्यानलमा। म हुँ विष्णु मोक्तान। अहिले हामी हुन्छौँ चितवनको गोलाघाट है। गोलाघाट भनेको नारायणी र राप्तीको सङ्गम स्थल हो। हामी आज असारको अन्तिम शनिबार ट्याक्क यो गोलाघाटमा आएर चाहिँ यसको मनोरम दृश्य हेर्ने भन्ने प्लानिङ बनाइरहेछ। हामीसँग छन् यहाँ दुईजना अर्को एक्स्ट्रा है। तपाईँहरूलाई गोलाघाट घुमाउने भएकोले यो घाम पनि नभनिकन आइराखेको छु। च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला यसो है। अब बोल्ने कति बोल्ने बोल्ने यस्तै हो, धेरै बोल्न आइन्न, तैपनि अलिअलि बोल्ने गरिरहेको छु। त्यही त नि, अघि उतै गएको रहेछ भनेको हो नि त। यो पुरै यो लेभलै हुँदै हुँदै गयो, त्यताबाट हानेर आएपछि पानी सब यता आएको रहेछ क्या।
यताबाट हान्थ्यो सबै यता सर्लक्क बनाइदियो।
त्यहाँनिर त जाल थापेर रहेछ क्या, बोतल उल्टी खायो।
क्यारी जाल छ यता खाएर।
आर्मी क्याम्प हो क्या उतातिर एउटा
खै
उता पारी
टावर होइन त्यो मामा?
होला हो। यसका यो गोलाघाटको दोभान,
उतातिर पनि रहेछ एउटा सानो भ्यू तर उता लेफ्ट साइडतिर झर्नु साइडतिर आर्मीको।
त्यो आर्मीहरूको
नारायणी र राप्तीको सङ्गम स्थल गोलाघाट। यो
माछा छ होला।
राप्ती हो, यताबाट आउने चाहिँ नारायणी हो है। माथिबाट आएको नारायणी। यहाँ दुईटा नदीहरूको चाहिँ सङ्गम स्थल भएको ठाउँ। अब जताततै बर्खा पानी परेको समय, त्यसले गर्दाखेरि खोला चाहिँ धमिलो भएर आइरह है।
त्यसरी
हेलो नमस्ते, म हुँ विष्णु मोक्तान। तपाईँ हेर्दै हुनुहुन्छ भिएम ब्लग्स युट्युब च्यानल। अहिले हामी आएको छौँ नारायणी र राप्तीको दोभान, नाम छ गोलाघाट होइन। गोलाघाटको चाहिँ यो भ्यू हेर्नको लागि आएको। आज अलिकति गर्मी रहेछ, बादल त क्लियर देखिया छ, तर भए पनि अलिकति गर्मीले अलिक सास्ती बढाएको छ। अब हेर्नलाई चाहिँ अलिकति पछाडि आइपुग्यो भए चाहिँ एकदम राम्रो हुन्थ्यो। हामीले चाहिँ हेऱ्यौँ, तपाईँहरूले हेर्नु भएको छ भिडियोमा, तर योभन्दा राम्रो देख्नको लागि चाहिँ यहीँ आउनु पर्यो। यहीँ आएपछि चाहिँ अनिखेरि राम्रो खालको भ्यू हेर्नलाई चाहिँ पाइयो है। हामीलाई चाहिँ मजा लाग्यो, ठाउँ एकदम राम्रो छ।
यहाँ मासु पोलेर खाने ठाउँ हो।
एकदम बार्बिक्यूको चाहिँ क्याम्पिङ गर्नलाई चाहिँ मजाले मिल्ने खालको ठाउँ छ। आउँदाखेरि चाहिँ कसैले पनि बेकारको ठाउँमा आएछु भन्नु परेन।
खोलाको आनन्द सैर लिँदै यहाँ चाहिँ तपाईँहरूले चाहिँ आनन्दले हेर्न पाउनुहुनेछ है। Welcome to Golaghat.
यो त लास्ट नारायणी हो। यो पानी गएर कहाँ जान्छ? त्रिवेणी होइन?
ल गाइस, अहिले चाहिँ अब हामी गोलाघाट घुमेर फर्किँदैछ। अब गोलाघाट बाई बाई भन्दैछौँ होइन। हामी चाहिँ अब आउने मान्छेहरू आउँदैछन्, हामी चाहिँ फर्किँदैछौँ, नयाँ मान्छे आउँदैछ।